एकदमै कति एक्लो महसुस गर्छु, त्यो त सोच्न पनि सक्दिनँ म त।
उहाँ तपाईँको श्रीमती होइन?
होइन, बिहा नै गरे छैन अझै
को हो त नि? ए बिहा गर्नु भएको छैन?
गरे छैन।
अझ बिहे गर्ने सोचमा हो क्या तपाईँ हो?
अब सोचमा त हो, यस्तै चल्यो भने त कोहीले बिहा गरेर कोही आफूलाई सम्झाउने बुझाउने गर्छन् कि तिनीहरूलाई सम्झाउने हो,
ए अब पनि तपाईँले बिहे गर्नुभयो भने त दोस्रो बिहे हुन्छ नि त दाइ।
दोस्रो बिहा हुन्छ नि।
ए ड्युटी गर्नु थाल्नुभयो फेरि?
हस्, ड्युटी गरेर घरमै गर्ने हो नि, बाहिर त अझै कामै हुँदैन।
ए अँ
ड्युटी कहाँ।
सँगै हिँडेको देख्दा त्यस्तो दुःख लाग्छ, सायद ठिक भइदिएको भए त्यस्तै हुन्थ्यो होला।
पानको पात तिमीलाई सम्झन्छु, धानको पात मसँगी सल।
पार्वती भन्दै पनि बोलाउनुहुन्छ, बोलाउन त अब एकछिनपछि फेरि अब कहिले दिदी, भाउजू, माइजू।
अँ अँ
यस्तै रहेछ हङकङको धन पनि, हङकङको धन पनि, ढुङ्गै रहेछ मायाको मन पनि हङकङै। बच्चाहरू पनि साथमै हुन्थ्यो होला, त्यस्तो सोचाइ चाहिँ एकदमै आउँछ। धेरै एक्लो महसुस हुन्छ अहिले। उहाँसँग बिहे गर्नु नै भुल हो कि जस्तो लाग्छ अहिले त। अब
शरीर दुखेको भने टाउकोहरू दुख्छ नि, तिनी कहिले शरीर दुख्छ हिँड्दा हिँड्दा।
अँ ए तिनी औषधि खाइरहनु। दर्शकबिन, आज हामीसँग कुराकानीको क्रममा केही समय अगाडि एकदमै धेरै चर्चामा आउनुभएको अन्तर्जातीय जोडी पार्वतीजी र प्रकाशजी हुनुहुन्छ, जसको चाहिँ हातमा साङ्लो बाँधिएको थियो र त्यो साङ्लो चाहिँ अहिले फाइनल्ली हातबाट पनि निक्लिसकेको छ र उहाँ केही हदसम्म अहिले निको पनि भइसक्नु भएको छ। के कस्तो हुँदैछ पछिल्लो समय गीत सङ्गीतको यात्रा दिदीको कस्तो हुँदैछ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ भन्दै स्वागत छ यहाँ दुवैजनालाई सम्पूर्ण मिडियामा।
नमस्ते,
स्वागत छ दाइ।
Thank you, नमस्कार।
धन्यवाद। हजुर,
ओके, के छ अहिले आराम कुशल? तपाईँलाई पूर्ण रूपमा निको हुनुभयो तपाईँ?
निको भए होइन, अहिले ठिक छ, र बिसेक भए होइन, सबै
हजुर हजुर, सबै भएको छैन, अझै बिसो हुन बाँकी छ।
बाँकी छ।
ए ओके, अहिले त हातमा त्यो साङ्लो रहेनछ है दाइ तपाईँको?
हातमा त साङ्लो छैन, अलिअलि छ, त्यस्तो पहिला जस्तो छैन।
अँ अँ
अब मुहार त उस्तै छ।
ए अहिले चाहिँ अलिकति हँसिलो हुनुभएछ नि त तपाईँ है?
हजुर, यो ड्युटीले पनि हो।
ए ड्युटी गर्न थाल्नुभयो फेरि?
हस्, ड्युटी गरेर घरमै गर्ने हो नि, बाहिर त अझै कामै हुँदैन, ड्युटी कहाँबाट होस्।
ए अँ ए के काम गर्न थाल्नु भएको छ नि घरमै तपाईँ?
जे पाउँछ त्यही गर्ने हो, घरमा त चाहिन्छ चाहिन्छ काम त
ए के गर्नु भएको छ ड्युटी घरमा जे पाए त्यही भन्नाले के के गर्नुहुन्छ? भाँडा माझ्ने, भात पकाउने सबै हो?
सबै गरिन्छ,
ए आज बिहान नि खाना तपाईँले बनाउनु भयो क्या?
खाना बनाइयो, सबै मिलेर बनाउने त हो।
ए के तरकारी बनाउनु भयो? ए के तरकारी बनाउनु भयो त तपाईँले बिहान?
कलेजो
कलेजो? कुखुराको खसीको?
होइन, उसको राँगा होइन, राँगा त खाँदैन।
ए के को त?
कलेजो उसको पाउँछ नि, के हो कुखुराको होइन,
कुखुराको?
ब्रोइलरको
चिकन।
अङ्गुर।
ए अङ्गुर? ए अङ्गुरतिर जानुभएछ। ओके, अब दिदीसँग लाग्न चाहन्छौँ। अहिले चाहिँ श्रीमान निको हुँदै हुनुहुँदो रहेछ है,
हजुर, पहिलाको भन्दा अलिक केही सुधार छ।
केही सुधार छ। ओके, कतिको खुसी लागिरहेको छ श्रीमानको यो सुधार भइरहेको छ होइन?
श्रीमान श्रीमान होइन नि, म त साथी हो होइन।
अब हजुर को हो त? ए साथी हो, श्रीमान होइन? अनि तपाईँको त दुईजना सन्तान पनि हुनुहुन्छ अनि साथीबाट सन्तान भयो?
अनि सन्तान अरूलाई देखेर त्यो सबै बुढी सोच्यो भने त मार्लान् के रे।
ए उहाँ तपाईँको श्रीमती होइन?
होइन, बिहा नै गरे छैन अझै
को हो त नि? ए बिहा गर्नु भएको छैन?
गरे छैन।
अझ बिहे गर्ने सोचमा हो क्या तपाईँ हो?
अब सोचमा त हो, यस्तै चल्यो भने त कोहीले बिहा गरेर कोही आफूलाई सम्झाउने बुझाउने गर्छन् कि तिनीहरूलाई सम्झाउने हो,
ए अब पनि तपाईँले बिहे गर्नुभयो भने त दोस्रो बिहे हुन्छ नि त दाइ।
दोस्रो बिहा हुन्छ नि।
दोस्रो बिहे गर्ने हो?
नगर्ने, अब अलि पछि गर्ने।
अनि पछि गर्ने? अनि उहाँ चाहिँ तपाईँको श्रीमती होइन त्यसो भए?
अनि होइन नि, साथी हो, सँगै पढेको हामी पहिला नि
ओहो हेर्नु, ए नर्सरीदेखि सँगै पढ्नुभयो हो?
सँगै पढेको हामी,
हेर्नुहोस् त यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
जसरी पनि लिन्छु।
अनौठो लाग्छ अब कहिले राम्रै नै हो बोल्ने, कतिखेर काहीँ त बुढी पनि हो भन्ने, कतिखेर काहीँ अब पार्वती भन्दै पनि बोलाउनुहुन्छ, बोलाउन त अब एकछिनपछि फेरि अब कहिले दिदी, भाउजू, माइजू, अनौठो लाग्छ खै अब।
तर जे होस् बोल्न त थाल्नुभयो नि, यो राम्रो कुरा हो नि त।
हजुर, पहिला भन्दा त धेरै, अहिले त धेरै बोल्न थाल्नुभयो। अब बोलेको बोलै बोलेको बोलै हो गर्ने, दिमागै खानुहुन्छ बोलेर त। जतिखेर पनि अब गाडीमा हिँडे पनि सबैसँग बोल्दै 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 हो हिँड्ने, बोलाउँदै बच्चा देखे पार पिट्दिहाल्ने हो, सानो सानो बच्चाहरू भए पार।
बोलेको बोले। ए अँ अँ
अनि ठुलाहरूसँग बोलेको बोलै बोलेको बोलै, कहाँ जाने हो, के गर्ने हो, अब बोलेर चाहिँ थाक्नुहुन्न।
अँ अँ तपाईँ श्रीमती यहीँ हुनुहुन्छ, तपाईँकै अगाडि दोस्रो बिहे गर्छु अथवा अर्को श्रीमती ल्याउँदै हुनुहुन्छ अरे भन्ने सुन्दा चाहिँ अलिकति छोरी मान्छे हो होइन, कस्तो फिल हुँदो रहेछ?
त्यस्तो त केही नै लाग्दैन। अब बिरामी मान्छे हो, अब कसरी विश्वास गर्नु। अब यस्तो अब के बोले के भने अब केही अत्तो पत्तो नै केही छैन। अब कसरी अब अलिकति होसमा भइदिएको भए त अलिअलि मन पनि दुख्थ्यो होला दुख्न त। अब होस नै छैन, अब के बोल्यो भने पनि थाहा छैन, के गर्यो भने पनि थाहा छैन, त्यस्तो केही पनि।
त्यस्तो केही पनि हुँदैन। ओके, अब उहाँले चाहिँ अब अहिले यसरी यो हातमा साङ्लो पनि निकाल्नु भएको छ है, अब तपाईँ पनि गीत गाउने व्यक्ति, उहाँले पनि अहिले गीत गाउन थाल्नु भयो हो अहिले केही हदसम्म सुधार भएपछि?
कहिलेकाहीँ मैले गाउन थाल्दा अलिअलि टिप्न खोज्नुहुन्छ, तर के टिप्नु के गाउन थाल्नुहुन्छ अत्तो पत्तो हुन्न।
ए ल भाइ ल, एउटा गीत गाइदिनु पर्यो ल।
के खाइदिने पानको पात अनि तिमीलाई सम्झन्छु धानको पात मसँगी सल।
पानको पात। आहै
हेर बाबु हेर,
हेर बाबु
उहाँलाई उहाँको सन्तानहरू हुनुहुन्छ भन्ने पनि थाहा छैन है?
छैन खासै थाहा अहिलेसम्म खोइ। अब त्यस्तो कहिले
बच्चाहरू अलिकति झुम्मिनी त्यस्तो गर्दैनन् अहिले?
अब बच्चाहरू त उतै गाउँतिरै छन् छन त। अस्ति न लिएर गएको थिएँ उतै गाउँतिरै, भेटेर आएँ 8-10 दिन जति बसेर।
हजुर।
जाँदाखेरि त सुरुमै अब झिम्मिनी काखमा जाने एकैछिन बस्ने त गऱ्यो, एकछिनपछि फेरि अब केटाकेटी देख्नै हुन्न कि पिट्दिहाल्ने हो। अनि तिनीहरूलाई पनि पिट्न सुरु गर्नुभयो। त्यसपछि बाबाले पिट्नुहुन्छ भनेर तर्किँदै गयो केटाकेटी पनि, खासै मान्दै नमान्ने। त्यस्तो
बिचरा। ए भनेपछि उनीहरूलाई बुवा भन्ने त थाहा छ, तर बुवाले चाहिँ कुटपिट गर्नुहुन्छ होइन?
थाहा छ बाबा भन्ने पनि थाहा छ। अब कहिलेकाहीँ फोन गर्दाखेरि पनि अब बाबा खै भनेर हरेकचोटि बाबुले नि नानीले नि सोधिरहन्छन्, बाबालाई देखाउनुहोस् कुरा गराउनुहोस् भन्छन् भन्न त। अब बाबा भन्दाखेरि हजुर पनि हो भन्ने यताबाट बोल्ने हो राम्रै। अब मेरै छोरछोरी हो भन्ने चाहिँ अब खासै थाहा छैन।
बच्चा हुनुभन्दा अगाडिदेखि नै है यो समस्या उहाँलाई?
होइन बच्चा भएको र अहिले 1 वर्ष भयो बच्चा भइसकेपछि।
बच्चा भएपछि एक वर्ष भयो। डिप्रेसन नै होइन त यो?
खै अब डिप्रेसन भन्ने कि अब डक्टरले चाहिँ अब एन्टिबायोटिक्सले दिमागको नसा सुन्ने हो भन्नुहुन्छ। खै अब डिप्रेसन भइदिएको भए त अब अहिलेसम्म सुधार पनि हुन्थ्यो अरे डिप्रेसनको त। अब यो एन्टिबायोटिक्सको फेरि खासै अब औषधि पनि हुँदैन, अब औषधि खाने कन्ट्रोल गर्ने राख्ने त्यही भन्नुहुन्छ डक्टरहरूले पनि। अब खै अब हेरौँ।
मानसिक रोगीमै पर्नुभयो होइन?
हजुर हजुर।
अनि अहिले औषधि खान छोड्नु भयो कि खाँदै हुनुहुन्छ?
औषधि खाँदै हो, केही भयो कि अब औषधि खानै पर्यो।
खाँदै हो। के को औषधि खानु भएको छ तपाईँले, थाहा छ तपाईँलाई?
अहिले अब ऊ शरीर दुखेको भने टाउकोहरू दुख्छ नि, तिनी कहिले शरीर दुख्छ हिँड्दा हिँड्दा त्यति हो।
ए तिनी औषधि खाइरहनु। ए को को हुनुहुन्छ तपाईँको घरमा, याद छ तपाईँलाई?
बुवा मम्मी अनि दिदीहरू दाईहरू भाउजूहरू
ए कुरा हुन्छ उहाँहरूसँग?
कुरा भइहाल्छ नि। अब उहाँसँग कुरा नगरेर कोसँग कुरा गर्ने?
के के कुरा हुन्छ नि उहाँहरूसँग?
के काम भयो सकियो नै भन्ने काम हुन्छ, काम भएको बेला सकिएन भनेर सोध्ने, नत्र भने जाने गर्ने।
ए
एकै ठाउँ त काम गर्ने, अब कुरै नभइकन काम गर्ने कुरा भएन।
त्यही त नि। तपाईँलाई के के याद छ तपाईँ एक वर्ष अगाडिको केही कुराहरू याद छ तपाईँलाई?
याद त तिनै अब जो जो काम गरिन्छ तिनै याद त हुने हो।
के काम गर्नुहुन्थ्यो तपाईँले?
सब जे काम एउटा बडार्ने र गर्ने काम नगर्ने, अरू जे पनि गर्ने नि, जे आउँछ त्यही गर्ने त हो।
ए अरू जे पनि गर्नुहुन्थ्यो। ए ओके। एक वर्ष अगाडि अब उहाँको यस्तो अवस्था भयो होइन, अब अहिले अलिकति रिकभर पनि हुँदै हुनुहुन्छ। कतिको ढुक्क हुनुहुन्छ तपाईँ चाहिँ? अब हातबाट साङ्लो समेत तपाईँले फुकालिदिइसक्नु भएको छ। अहिले चाहिँ घरमा बस्दाखेरि तपाईँ दोहोरी साजमा जाने बेलामा चाहिँ त्यो साङ्लो बाँधिदिनुहुन्छ कि खोलिदिनुहुन्छ?
साङ्लो त बाँधेरै जानुपर्छ अब पुरै होस त खासै छैन, होस नै अब भेटाएको जे पनि खाइदिने हो, कुदेको कुदै। अब एक सेकेन्ड खुल्ला छोडिदिने भने दगुरेको दगुरै दगुरेको दगुरै गर्नुहुन्छ एक एक सेकेन्डमा। अब सम्हालेर बस्न पनि हेर्दै बस्दै गर्न पनि नसकिने, अब आफ्नो काम हुन्छ। त्यही भएर अब बाँधेरै हो। कहिलेकाहीँ अब यसो फ्री भयो भने खुल्ला छोडिदिन्छु, यताउता हिँडडुल गर्दाखेरि यताउता घुमाउँदाखेरि खुल्ला छोडेर खुल्लै डुलाउँछु। अब काममा जाँदा त बाँधेरै जान्छु, होस छैन, भेटाएको जे पनि खाइदिनुहुन्छ। अब भित्र औषधिहरू हुन्छ, लाइटहरू जस्ताको त्यो छानो छ, अब ग्यास जलाएर आगो लगाइदिए पनि भयो, अब आफूलाई क्षति भयो, त्यही भएर डर लाग्छ।
अहिलेसम्म त्यस्तो बदमासी गर्नुभएको चाहिँ केही छ यादहरू उहाँले?
बदमासी चाहिँ त्यस्तो त केही पनि छैन छन त। एकचोटि चाहिँ एउटा साङ्लाले मात्रै बाँधेर गएको थिएँ, हात फुकाल्नु भएछ।
हजुर।
अनि दुईवटा, एउटा र आधा पाता जति औषधि खाएर
आमै
त्यो रक्सी खाएको मान्छेभन्दा पनि बढी हुँदो रहेछ, कस्तो छेउरा कुना गर्दै बस्दै गर्नुभयो, सामानहरू छरपष्ट पारेर
टोयलेट गएर
बस्नु नि दाइ, जानु हुँदैन।
बिस्तारै बस्नुभएको थियो। त्यहाँदेखि अहिले चाहिँ डर लाग्छ, म अहिले त झन् दुईवटा साङ्लाले बाँधेर जान्छु।
टोयलेट जाने
ला कति बेला आउनुहुन्छ तपाईँ चाहिँ राति?
राति त 2 2:30 हुन्छ कामबाट आउँदाखेरि।
त्यति बेलासम्म उहाँ यत्तिकै ननिदाइकन बस्नुहुन्छ?
पहिला त निदाउनुहुन्थेन, औषधिको डोज अलिक कम भएको रहेछ।
हजुर।
जागै कहिलेकाहीँ त म आउँदा गीत गाउँदै बस्दै गइरहनु, बाटो बाटो सुन्दाखेरि कस्तो हाँसो लाग्थ्यो, त्यसरी बस्नुहुन्थ्यो जागै। अहिले चाहिँ औषधि अलिक बढाइदिएको छु मैले, आउँदाखेरि सुत्नुहुन्छ।
ए अँ हजुर।
त्यसपछि अब बाथरुम साथरुम गराउँदा यताउता गर्दाखेरि अब निद्रा पुऱ्याइसकेको मान्छे खासै नसुत्ने। अब मलाई पनि कहिलेकाहीँ सुत्नै दिनुहुन्न रातभरि पनि,
ए ओके, त्यो चलाउनु हुँदैन नि त दाइ, कति चल्नु भयो तपाईँ?
खासै
के राखेको छु भनेर।
ए के राखेछ भनेर।
अचल दिउँसो मात्रै।
ओके, अनि तपाईँको साथी होइन त उहाँ? हो, उहाँको बारेमा केही भनिदिनु न, साथीको बारेमा।
उहाँ गेस्ट हुनुहुन्छ, अरू हुनुहुन्छ, बलियो हुनुहुन्छ, म ज्येष्ठ हुनुहुन्छ।
अँ अँ ए हो, मजेस्ट भने के हो त फेरि?
म ज्येष्ठ भनेको के,
ज्येष्ठ भनेको जेठो
जेठो भनेको? ए हो, अन्त तपाईँले मन पराएर बिहे गर्नुभएको श्रीमती हो नि त उहाँ, तपाईँको साथी होइन?
म जेठो है तपाईँभन्दा।
साथी हो।
साथी नै हो। ला त्यस्तो भन्न मिल्दैन, जीवन साथी हो के होइन?
जीवन साथी त होइन, कहाँ जिन्दगीभरि बिहा गरेको र अहिलेलाई होइन, अब पछि मन मिलेर बिहा गरियो भने हुन्छ नि,
ए ए अहिले चाहिँ होइन त्यसो भए।
अहिले होइन।
मन मिल्नु पर्यो नि त नि, त सिँदुर पोते लाउनु भएको छ तपाईँको नामको, अनि कहाँ त्यस्तो भन्न मिल्छ त?
मैले अहिलेसम्म त्यो सोचेकै छैन।
अँ
अब त्यो भेट गर्नु र भेट हुनु भनेको त साथीभाइ भएपछि भेट हुनु भनेको त अलग कुरा हो। अब भेट अब जान आउन, अब यता हुन्न उता हुन्न भन्ने छैन। कसलाई कता हुन्छ कसलाई कता हुन्छ, एकैचोटि एकतिर मात्रै भयो भने त्यता भेट हुन्छ।
उहाँको नाम के हो ल भनिदिनुहोस् न त, उहाँको नाम के हो?
के अरे
के थाहा के हो तपाईँले भन्नु?
तपाईँले भन्नु क्या।
परभित्र हो कि के सवित्र हो, मलाई पनि थाहा छैन।
पवित्र? ला
लौका हो कि लौका हो कि
लौका होइन,
लौका हो कि हिरौँला हो कि फर्सी हो?
लौका होइन,
पर्सी होइन।
के भनेर बोलाउनुहुन्छ तपाईँलाई धेरै जस्तो?
पहिला अर्को थियो, त्यति बन्छन्।
उहाँ चाहिँ मानसिक रूपमा एकदमै धेरै विक्षिप्त हुनुहुन्छ, त्यो भएको भएर सोधेका क्वेसनको जवाफ पनि एकदमै अर्कै अर्कै दिनुहुन्छ, दर्शकहरूले चाहिँ मिलाएर बुझिदिनुहुन्छ भन्ने हामीले एकदमै अपेक्षा गरेका छौँ भन्दै द्वितीयतर्फ लाग्न चाहन्छौँ। बोल्या बोलै बोल्या बोलै गर्नुहुन्छ, पहिला नबोलेर कति धेरै टेन्सन थियो, अहिले बोल्या बोलै गर्नुभएको छ। अबको केही महिना पश्चात त उहाँ पूर्ण रूपमा निको हुनुहुन्छ होला है।
आशा चाहिँ छ अब अहिलेसम्म ठिक होला भनेर नै यतिसम्म सङ्घर्ष गरिरहेको छु। अब हेरौँ, पहिलाभन्दा त केही हो यतिको त आशा चाहिँ।
तपाईँलाई श्रीमती भनेर उहाँले कुनै कुनै बेलामा त चिन्नुहुन्छ, न त चिन्नुहुन्न?
कुनै कुनै बेलामा मात्रै कहिलेकाहीँ सोद्धाखेरि म को हो भन्दाखेरि बुढी भन्नुहुन्छ, अनि एकछिनपछि फेरि म सोद्धाखेरि म को हो भन्यो भने दिदी भाउजू दिदी अनि माइजू त्यही हो भन्ने।
तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ है अहिले रुममा?
हजुर,
गाह्रो हुन्छ नि अब राति दोहोरी साँझ फेरि दिउँसो उहाँलाई हेर्नु पर्यो, कता कता लिएर पनि हिँड्नु पर्यो, त्यो म्यानेज गर्न सकिन्छ?
गाह्रो त एकदमै गाह्रो, कस्तो गाह्रो हुन्छ। कहिलेकाहीँ त बिरामी भएर आफै ढल्छु कि जस्तो पनि हुन्छ। त्यस्तोहरू त अब जसरी पनि अब जति गाह्रो भए पनि अब गर्न पर्ने आफैलाई नै हैछ। अब त्यही भएर जसरी पनि अहिलेसम्म चलाइराख्यो।
हजुर।
समस्या चाहिँ धेरै समस्या छ। अब छोडौँ कहाँ छोडौँ, कतै हिँड्न परे पनि अब सँगै लिएर हिँड्ने हो।
हो हो।
कहिलेकाहीँ ढिला भएको हुन्छ, अब उहाँलाई पनि रेडी नगराइ भएन, आफू पनि रेडी नभई नहुने, रेडी गराउनु टाइम लाग्छ। फेरि गयो सँगै लिएर गयो। कहिलेकाहीँ गाडीमा पनि अलि गाडीमा चढेपछि फेरि झर्नै नखोज्ने त्यो त्यस्तो गर्नुहुन्छ। कहिलेकाहीँ गाडीबाटै लात्तीले हानेर तँलाई पर पुऱ्याइदिन्छु नि हो भन्ने डर लाग्छ त्यस्तो गर्दाखेरि।
ओके, अहिलेसम्म पनि अब छोराको यस्तो अवस्था हुँदा पनि उहाँको परिवारले चाहिँ तपाईँहरूलाई स्वीकार्नु भएको छैन है?
छैन,
छैन। फोन कल केही पनि गर्नुहुन्न?
फोन त आमासँग हुन्छ कहिलेकाहीँ, केही सन्चो बिसन्चो सोध्नुहुन्छ, त्यति नै हो, अरू चाहिँ खासै त्यस्तो केही छैन।
अरू केही भन्नुहुन्न? छोरालाई कस्तो छ भनेर सोध्ने?
हजुर, कहिलेकाहीँ कुरा गर्नुहुन्छ आफू पनि। खासै आमालाई पनि चिन्नुहुन्न, कहिले पल्लो घरको भाउजू, कहिले दिदी, त्यस्तै नै हो भन्ने।
यो जात भन्ने कस्तो रहेछ है यो चलन। अब अहिलेसम्म यो अवस्थामा तपाईँहरूको अब दुईजना सन्तानहरू छन्, ती सन्तानहरू भइसक्दाखेरि पनि र छोराको यो अवस्था हुँदा पनि परिवारले अझै पनि स्वीकार नगर्नु भनेको त एकदमै गलत कुरा हो नि त यो त।
एकदमै अब सोच्ने भने त गलतै हो, अब नबुझ्नेहरूको लागि त अब केही पनि होइन रहेछ। त्यस्तै हो, अब बुझिदिएको भए त अब मान्छे मान्छे एउटै हो भनेर सोचिन्थ्यो भने त स्वीकार गरिन्थ्यो होला। अब दुई दुईवटा बुहारी बाहुनी बुहारीहरू त्यो घरमा अट्न सक्ने, स्वीकार्न सक्नु भएर म पनि स्वीकार हुन्थ्यो होला। अब कारण अब जात नै रहेछ, एकदमै दुःख लाग्छ अब।
एक्लो फिल चाहिँ हुन्छ कि हुँदैन दिदी कुनै बेला? अब श्रीमानको यस्तो अवस्था, तपाईँहरूबाट बच्चा पनि एकदमै टाढा हुनुहुन्छ, तपाईँहरूसँग भेट्न भएको पनि कति लामो समय पनि भइसकेको छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ एक्लो उराठ लाग्दो चाहिँ लाग्छ कि लाग्दैन दिदी कुनै बेला?
एकदमै कति एक्लो महसुस गर्छु, त्यो त सोच्न पनि सक्दिनँ म त।
होइन, दुखी नहुनु, एक दिन त निको भइहाल्नुहुन्छ नि उहाँ। अब आफैले कमाइराख्नु भएको छ, कति सङ्घर्ष गरिराख्नु भएको छ, दोहोरी साँझमा गीत गाएर छोरा छोरी श्रीमान पालिराख्नु भएको छ, यो त तपाईँको सङ्घर्ष हो नि त होइन?
एकदमै उनीहरूकै लागि गरिरहेको छु। हेरौँ म कहाँसम्म गर्न सक्छु थाहा छैन।
हजुर। कस्ता कस्ता खालका कुराहरू चाहिँ अलिकति मनमा खेल्छन् दिदी तपाईँको बेला बेलामा?
कहिलेकाहीँ अब कोही मान्छेहरूसँगै हिँडेको देख्दा त्यस्तो दुःख लाग्छ, सायद ठिक भइदिएको भए त्यस्तै हुन्थ्यो होला हाम्रो लाइफ पनि।
हजुर।
अब कसै कोही कमाउन गएर कमाउँदाखेरि अरू राम्रो भएर हिँड्दाखेरि अब म पनि त्यस्तै हुन्थ्यो होला, अब कमाएर पैसा पठाउँथ्यो होला मेरो पनि भन्ने हुन्छ। अनि बच्चाहरू पनि छन्, टाढा छन्, अब साना छन्, त्यत्रा बच्चाहरू छोडेर यसरी बस्नु परेको छ। अब ठिक भइदिएको भए मेरो बच्चाहरू पनि साथमै हुन्थ्यो होला, त्यस्तो सोचाइ चाहिँ एकदमै आउँछ। धेरै एक्लो महसुस हुन्छ अहिले।
कति कमाउनुहुन्छ दिदी तपाईँले दोहोरी साँझबाट?
दोहोरी साँझबाट अब टिप्सहरू तलबहरू गरेर हुन्छ होला, 25सम्म भेट्छ।
30,000। त्यतिले कोठा भाडा, श्रीमानको उपचार, बच्चाहरूलाई भ्याइराख्नु भएको छ है?
हजुर, पहिला त अब पहिला त्यस्तै गरेर नि चल्यो, अब पछि चाहिँ अलि सहयोगहरू गरिदिनु भएको छ।
हजुर।
सहयोगले पनि धेरै राहत पुगिरहेको छ मलाई।
हजुर।
औषधिहरू, घर खर्च, कहिले काहीँ काम अब दोहोरी साँझको काम, कहिले तलबहरू रोकिदिने त्यस्तो पनि गरिदिनु भयो। त्यस्तै अब त्यही सहयोगले नै चलाएर हो।
हजुर।
त्यस
जस्तो अब सानोमा तपाईँले जस्तो जिन्दगी सोच्नु भएको थियो त्योभन्दा त एकदमै फरक उडास लाग्दो जिन्दगी भएको छ। यो त अकल्पनीय अथवा कुनै बेला कुनै जमानामा गरेको भुलले गर्दाखेरि पो हो कि भनेर पनि धेरैले कमेन्ट पनि गर्नुहुन्छ। लाग्दैन दिदी कुनै कुनै बेला अब किन यस्तो भयो मेरो जिन्दगीमा होइन, अब यसरी माया गरेर विवाह गरेको श्रीमानको फ्यामिलीले एक्सेप्ट नगर्दाखेरि श्रीमानको यो अवस्था भयो, छोराछोरी टाढा छन्, अब तपाईँलाई नि माया गर्ने बुवा आमा आफ्नो फ्यामिली हुनुहुन्छ, ती सबैबाट टाढिनु भएको छ भन्ने त हुन्छ नि है कुनै बेला?
एकदमै हुन्छ। अब भुल त अब उहाँसँग बिहे गर्नु नै भुल हो कि जस्तो लाग्छ अहिले त। अब सायद खै अब भाग्यमा भएको कुरा जसरी पनि हुन्छ पनि भन्छन्, भन्न त सायद भाग्यमै यस्तै थियो कि मेरो, अब जे थियो त्यो भोग्नुपर्छ भन्छन्, त्यही भोग्दैछु।
हजुर। यति होस्, उहाँलाई निको होस्, उहाँ नगुमोस्, त्यही त हो नि होइन चाहने।
हजुर, चाहना चाहिँ त्यही हो, पहिलेकै अवस्थामा ल्याउन सक्न पाए। अब कमाएर खान दिन नसके पनि आफै कमाएर लिएको, अब मैले लिएर आएको, अब आफै खाना बनाएर खान सक्ने, अब बाथरुम जान सक्ने, केटाकेटीलाई रेखदेख गर्न सक्ने भइदिए पनि धेरै हुन्थ्यो कि मेरो लागि।
हजुर।
चाहना चाहिँ त्यतिसम्म बनाउन पाए पनि हुन्थ्यो भन्ने हो। खै अब अहिलेसम्म खासै कुरा अब राम्रै गरे पनि अब मान्छे चिन्न सक्नुहुन्न, अब कहीँ गए फर्केर आउन सक्ने उपाय छैन। अब एक दिन दुई दिनसम्म हराउनु भयो, अब बाथरुम, हजुर, बाथरुम गएको मान्छे बाथरुम लगाइदिए जान भनेर पानी थमाइदिएर गएको मान्छे बाटै बाटो हिँड्नुभएछ।
ए हराउनु भयो?
अनि 2 दिनमा धोबीघाटबाट भेटाएर लिएर आएको। अब गएर फर्केर आउने उपाय चाहिँ छैन, होस नै छैन।
ओहो, ए 2 दिनसम्म उहाँ हराउनु भयो?
साँझ 4 बजीतिर भेटाएको 2 दिन।
पुलिस रिपोर्ट गर्नुभयो तपाईँले?
रिपोर्ट गरेको, पुलिसले खासै खै चासो दिनु भएन कि के गर्नुभयो, खासै गर्नु भएन। अनि आफै खोजेको, आफै खोजेर भेटाइयो।
कहाँ बस्नुभएछ राति?
धोबीघाट त्यहाँ 2 जना मान्छे ट्याक्सी ड्राइभरहरू हुनुहुँदो रहेछ, 2 जना बस्नु भएको रहेछ।
हजुर
अनि हिँड्दै जानुभएको थियो अरे लौरो टेकेर। अनि त्यो घाँसहरू त सबै जहिले पनि खाएको खाइ गर्ने, त्यही धोबीसाला चबाउँदै हिँड्दै गर्नुभएको थियो अरे।
हजुर।
अनि भाइ यहाँ आउनु आएर बस्नु भनेर लगाइदिनु भएछ। अनि त्यही राखिदिनु भएछ त्यो दाइहरूले। अनि अब नराखिदिएको भए त कहाँ पुग्नुहुन्थ्यो, त्यो हिँड्दै जाँदाखेरि बेहोसको मान्छे अब फर्केर आउने उपाय नै भनेर राखिदिनु भएछ र भेटाएर लिएर आयो।
फोन आएको थियो?
फोन पनि आएन। अब हामी 4 भाना, अरूलाई त भनौँ न, 4 भाना, 2 भाना यता बल्खुतिरबाट अनि 2 भाना उता खोलादेखि, बल्खु पारी उता खोला छ पुल, त्यहाँदेखि खोज्न गयो भाइ र बहिनी।
हजुर।
अनि भाइ र बहिनीले भेटाए। अनि हामी चाहिँ फर्केर आइयो त्यति। अनि त्यो उसमा बल्खुतिरै लिएर आउनुभयो र अनि रुममा लगेर गयो। औषधि छुटेको, धेरै औषधि छुट्ने भने पनि धेरै गाह्रो हुँदो रहेछ, झम्टिन आउन खोज्ने, सबैलाई पिट्ने, त्यस्तो गर्न थाल्नुभयो। त्यसपछि घर लिएर राख्यो।
हुन्छ, पक्कै पनि तपाईँले रिकभर गराउँदै हुनुहुन्छ, पक्कै पनि एकदमै राम्रो होस् उहाँको स्वास्थ्य अवस्था। र तपाईँले पनि दोहोरी साजमा काम गरिराख्नु भएको छ, दोहोरी पनि गाइराख्नु भएको छ, लाइभ दोहोरीहरू पनि असाध्यै मिठो दोहोरी पनि गाउनुहुन्छ। अन्तिममा हामी एक टुक्रा तपाईँको दोहोरी गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
यस्तै रहेछ हङकङको धन पनि, हङकङको धन पनि, ढुङ्गै रहेछ मायाको मन पनि, हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। हस्, धन्यवाद।
हस्, जीवन के रहेछ दिदी? अब सुख पनि छ, दुःख पनि छ, अब हर चिजहरूले तपाईँलाई एकैपटक थिचेको छ होइन? जीवन के रहेछ, के हो जस्तो लाग्छ?
जीवन चाहिँ म त दुःखदायी सङ्घर्ष भन्छु मेरो जीवनलाई त, मेरो जीवन देखेर त सङ्घर्ष नै जीवन हो जस्तो लाग्छ।
हजुर हजुर। हुन्छ, दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई यहाँसम्म आएर मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो। हजुरहरूकै कारणले आज दुनियाँ माझ एउटा चिनिने अवसर पाएँ। एकदम धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। र मलाई बाटो देखाउनु हुने दाजु प्रकाश बराइली दाजु, अनि अर्जुन खड्का दाजु, दिपेन्द्र पौडेल दाजु, सुभाष गेवाली दाजु, यहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। र सहयोगी दाताहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। आज जुन ठाउँमा छु हजुरहरूकै कारणले छु, धेरै हेल्प गर्नुभएको छ। हजुरहरूको यो गुण जीवनभर भुल्ने छैन।